जति बेला यहाँहरूले सहकारीको स्थापना गर्ने कुराको सोचाइ अथवा त्यो खालको विचारको डेभलप गर्नुभएको थियो नि, पैसा मजाले जम्मा गर्छ अथवा पैसा धेरै जम्मा गर्छ, तर दिने बेलामा चाहिँ असाध्यै दुःख दिने सेयर सदस्यहरूलाई। त्यस कारणले सेयर सदस्यहरू पनि वा आम मानिसहरू सहकारीप्रतिको वितृष्णा बढ्दै गएको छ आम मानिसहरूमा पछिल्लो समय, यसलाई स्वीकार गर्नु चाहिँ गर्नुहुन्न। त्यसो भए सहकारीले धितो नराखिकन ऋण त दिँदैन,
दिनुपर्छ, म त दिनुपर्छ भन्नुभयो।
दिइराखेको छैन नि त।
यो अहिलेको चुनौती होला, तर सहकारीले सानो पुँजी चाहिँ धितो नराखिकन दिनुपर्छ।
त्यही कारणले सहकारी डुब्यो भन्ने निष्कर्ष पनि आएको छ नि। फेरि
होइन, धितो सबभन्दा डराउने मान्छे नै को हो भने त धितो नभएको मान्छे डराउँछ। हेर्नु, धितोवालाहरू अहिले त के भन्नु, खुलेआम के भन्नुहुन्छ भने ए धितो राख्दैछु ल बेचेर ऋण असुली गर्नु त भन्नुहुन्छ।
एउटा डाक्टर साहब भनिदिनुहोस् न, यो ब्याङ्किङ कारोबार गर्न सहकारीलाई अधिकार छ?
छ छ,
ब्याङ्कले जसरी कारोबार गर्छ चेक काट्न। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ मुकुन्दसेन टेलिभिजनको नियमित प्रस्तुति मुकुन्दसेन संवादमा। हामी आज कार्यक्रममा विभिन्न विषयवस्तुमा रहेर कुराकानी गर्ने क्रममा रहेका छौँ। त्यसो त पछिल्लो समय देशमा देखिएको सहकारीको विषय निकै पेचिलो बन्दै गएको छ। खास गरी सहकारीको विषयमा के भइराखेको छ, पछिल्लो समय सहकारीको विषयमा विद्यावारिधि गर्नुभएका एकजना व्यक्तित्वसँग पनि आज हामीले कार्यक्रममा कुराकानी गर्ने प्रयास गरेका छौँ। कार्यक्रममा विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। खास गरी पछिल्लो राजनीतिक परिदृश्यहरू सँगसँगै समाजका विभिन्न व्यतिथि वा सामाजिक, राजनीतिक, आर्थिक पक्षमा पनि आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ कार्यक्रममा डाक्टर केशव प्रसाद सापकोटा, जो भर्खरै मात्रै सहकारी विषयमै विद्यावारिधि हासिल गर्नुभएको छ। उहाँसँगको कुराकानीलाई आज तपाईँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गरेका छौँ। यहाँलाई हार्दिक स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
हस्, thank you, एकदम ठिक छ।
सबभन्दा पहिला त भर्खरै मात्रै निकै पेचिलो बन्दै गएको सहकारीको विषयमै विद्यावारिधि गर्नुभएको छ, विद्यावारिधिको उपाधि प्राप्त गर्नुभएको छ। मेरो व्यक्तिगत तर्फबाट र समग्र टेलिभिजनको युनिट तर्फबाट यहाँलाई बधाई छ।
हस्, धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? कस्तो लागिरहेछ अहिले पछिल्लो परिदृश्य अनि सहकारीको विषयमा विद्यावारिधि हासिल गरिरहँदा के महसुस गर्नुभएको छ अहिले?
यसमा एउटा त व्यक्तिगत रूपमा यो विद्यावारिधि गर्नु नै असाध्यै चुनौतीको विषय रहेछ। त्यो प्राप्त गर्न सफल भए, एउटा पक्ष त्यो रह्यो व्यक्तिगत रूपमा भने। होल अहिले देशभरि नै यो सहकारीको बारेमा हरेक दिन एउटा न एउटा नयाँ मुद्दाहरू अथवा इस्युहरू चाहिँ आएको देखिन्छ। त्यसको कनेक्सन हेर्दाखेरि चाहिँ यो सामाजिक राजनैतिक मात्रै नभइकन यो नेतृत्व गर्ने मान्छेहरूको कुरामा असाध्यै निर्भर हुँदो रहेछ भन्ने चाहिँ मेरो निष्कर्षदेखि छ। विशेष त के रहेछ भने नेपालमा यो सहकारीको नेतृत्व गर्ने चार प्रकृतिका मान्छेहरू हुनुहुँदो रहेछ। पहिलो चाहिँ कस्तो रहेछ भने राजनीतिक आडमा नेतृत्व गर्नेहरू, राजनीतिक पार्टीको आडमा नेतृत्व गर्ने नेताहरू, उहाँहरूले नेतृत्व गरेको सहकारी छ। दोस्रो चाहिँ व्यापारीहरूले गरेको नेतृत्व गरेको सहकारी छ। तेस्रो चाहिँ मैले पाहुना भन्ने गरेको छु कि पाहुना भनेको चाहिँ अर्को ठाउँ घर अन्तै छ अनि अर्को ठाउँमा आएर सहकारी खोल्ने। चौथो चाहिँ साँच्चै समुदायमा आधारित सहकारी सिद्धान्तमा आधारित सहकारी गर्छन्। यी चार प्रकृतिको नेतृत्वमा अहिले सहकारी छ। अहिले हेरेको तपाईँले भनेको व्यथितिको कुरा गर्दा चाहिँ राजनीतिक नेताहरूले नेतृत्व गरेको, व्यापारीहरूले नेतृत्व गरेको र पाहुना सहकारीहरूको चाहिँ समस्या देखिन्छ।
यसबारेमा हामी पछाडि कुरा जाउँला। आज जुन अवस्थामा तपाईँ आउनु भएको छ नि, केशव प्रसाद सापकोटाबाट डाक्टर केशव प्रसाद सापकोटा हुनुभएको छ, लाग्थ्यो यो अवस्थामा यति चाँडो म प्रवेश गर्छु भन्ने लाग्थ्यो?
मलाई त आफ्नो हिसाबले भन्दा त ढिलो भयो भन्ने लाग्छ,
ढिलो भयो भन्ने लाग्छ। त्यसो भए योभन्दा पहिले नै तपाईँले गरिसक्नु पर्ने थियो।
पर्ने थियो। हो,
अलिकति पछाडि जाउँ न, इतिहासमा जाउँ। जति बेला यहाँहरूले सहकारीको स्थापना गर्ने कुराको सोचाइ अथवा त्यो खालको विचारको डेभलप गर्नुभएको थियो नि, आज यो अवस्थासम्म आइपुग्छ यहाँहरूले स्थापना गरेको सहकारी अथवा यो अवस्थासम्म सहकारी अभियन्ताको रूपमा परिचित भइन्छ भन्ने लाग्थ्यो?
हामीले जब सहकारी सुरु गऱ्यौँ त्यो बेलामा चाहिँ नेपालमा सहकारी ऐन नै थिएन। नेपाल सरकारले सोच्नुभन्दा पहिला नै हामीले सोचेर सहकारी सुरुवात गरेको हो। हामीले सुरु गरेको 2 वर्षपछि मात्रै ऐन र यो नीतिहरू बल्ल नेपालमा सुरुवात भएको हो। पहिला सहकारी थिए, सहकारी पहिला चाहिँ राज्य नियन्त्रित सहकारीहरू थिए। हामीले सुरु गर्दा चाहिँ होइन, सहकारी सिद्धान्तमा विशेष गरी व्यक्तिको अधिकारहरू, सदस्यको अधिकारहरू सुनिश्चित गर्नुपर्छ, सदस्यमा आधारित हुनुपर्छ भन्ने हिसाबमा सुरुवात गरेका थियौँ। तर कस्तो भयो भने यो 58 सालसम्म असाध्यै राम्रोसँग सहकारीहरूले काम गरे, तर पछि चाहिँ 58 पछि चाहिँ अलि लोभी पापीहरूको भिडहरू बढ्न थाल्यो। त्यसका कारणहरू पनि छन्, कारण खोतल्दै जानुपर्छ। 10 वर्ष नेपालमा भएको युद्ध, त्यो युद्धमा पनि ग्रामीण स्तरमा भनौँ अथवा सहरमै पनि सेवा दिने सहकारीहरू थिए। त्यो बेला नि पैसाहरू ग्राम सदस्यहरूलाई पैसा दिइरहेका थिए, तर त्यस्तो अवस्था दिएका सहकारीहरू पछि आएर बिग्रेको अवस्था देखिन्छ। त्यो विशेष त कहिले बिग्रेको छ भन्नुहुन्छ भने 58 सालपछि खुलेका, विशेष गरी 64 सालमा जन्मेका ती सहकारीहरूमा समस्याहरू आएको चाहिँ
होइन, पछिल्लो समय एउटा राम्रो सहकारी अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एकदमै आफूलाई हरेक ठाउँमा परिचित बनाउन सफल सहकारीको अभियन्ता हुनुहुन्छ स्थापना गर्ने कुरामा। अहिलेसम्म आइपुग्दाखेरि सहकारीले साँच्चै आफ्नो नीति र ऐन अनुसार काम गरेको मान्नुहुन्छ?
अब धेरैले गरेका छन्। अब यो तथ्याङ्कमा कुरा गर्दा के हुन्छ भन्नुहुन्छ भने नेपालमा कतिवटा सहकारी छन् भनेर अहिले सहकारी विभागलाई सोध्यो भने सहकारी विभागसँग तथ्याङ्कै छैन,
अचम्म छ।
अचम्म छ। कसैले 29,000 भन्नुहुन्छ, कसैले 33,000 भन्नुहुन्छ, कसैले कति हजार भन्नुहुन्छ। तर तथ्याङ्कमा जे भए पनि अहिले बिग्रेको सहकारी भनेको त यो सहर केन्द्रित, विशेष गरी महानगर केन्द्रित, र मैले अघि भने नि तीन प्रकृतिको नेतृत्वले गरेको नेतृत्वले गर्दा बिग्रेको सहकारीहरू। तर आम सहकारीमा यो समस्या छैन। साँच्चै जुन सिद्धान्तमा आधारित जुन हुनुपर्ने 7वटा सिद्धान्तमा आधारित सहकारी, तिनमा समस्या छैन,
तर एउटा कुरा छ नि, जति बेला केशव प्रसाद सापकोटा सहकारीको स्थापना गर्ने कुरा गर्दै हुनुहुन्थ्यो त्यति बेलाका मानिसहरूको सोचाइ र अहिलेका मानिसहरूको सोचाइ वा दृष्टिकोण चाहिँ फरक छैन? यसमा तपाईँ मान्नुहुन्छ मान्नुहुन्न?
एकदमै फरक छ। तपाईँले उठाएको कुरा चाहिँ एकदमै फरक छ। विशेष त कहिले गएर बिग्रेको छ भन्नुहुन्छ भने, किन यो स्थिति आयो भनेर हेर्नुहुन्छ भने जब 64 सालको बजेट आयो नि, 64 सालको बजेट आउँदा चाहिँ सहकारी खोलेपछि 1 लाख रुपियाँ दिने भनेपछि त्यसले दुईवटा कुरालाई गर्यो। एउटा चाहिँ के भने आफ्ना कार्यकर्ता पाल्नलाई पैसा दियो, दोस्रो चाहिँ के भयो भने ओहो यो सहकारीमा अब राज्यको ध्यान आकर्षण भयो है, राज्यले पैसा दिन थाल्यो भनेपछि नेताहरू चाहिँ त्यसमा जमिन थाल्नुभयो।
अथवा विभिन्न कारणले सामाजिक अभियन्ता भनिएकाहरू पनि पोलिटिकल्ली लाग्ने मान्छेहरू पनि जमिन थाले त्यो 1 लाखले।
हो, 1 लाखले, लाखे सहकारी भन्छु मैले होइन। ती सहकारीहरूले चाहिँ के गर्यो भने अहिले ती लाखे सहकारी मेरो विचार 95% चाहिँ छैन,
त्यसमा तपाईँहरूले स्थापना गरेको सहकारी वा तपाईँहरू लागेको यो अभियानमा चाहिँ त्यो खालको लोभ लालच चाहिँ थिएन, त्यसकारण तपाईँहरू यहाँ आउनु।
थिएन। शुद्ध सामाजिक, आर्थिक र सांस्कृतिक कुरा मात्रै थियो।
तर तपाईँहरूमाथि एउटा आरोप छ नि, सहकारी अन्ततः यस्तै हुने हो भनेर एक खालको आरोप पनि लाउने गरेको छ क्या मान्छेले अहिलेको हुलले। यसलाई कस्तो के मान्नुहुन्छ, स्वीकार गर्नुहुन्छ?
होइन, मैले स्वीकार गर्दिनँ। किन गर्दिनँ भन्नुहुन्छ भने सहकारीमा समस्या आउँछ, सहकारीमा मात्रै राज्यमै आएको छ नि। आर्थिक रूपमा समस्या त हरेक 10 वर्षमा आर्थिक मन्दीको चपेटामा त संसार पर्छ। त्यो चपेटाबाट कसरी बाहिर निस्कने भन्ने हो। यही समस्या जापानमा 1960को दशकमा थियो त सहकारीमा, 70को दशकमा युरोपमा थियो, 80को दशकमा अमेरिकामा थियो होइन। तर के हो, सहकारीमा मात्रै होइन, हरेक देशमा आउँछ। म सहकारी मात्रै भन्नु छुट्याउनु मिल्दैन, एउटा पाटो मात्रै हो त, सानो पाटो भन्छु मैले। किन सानो भन्नुहुन्छ भने अब नेपालमा जिडिपीको हिसाबले भने 3-4% चाहिँ सहकारीले योगदान गरे होला। तर जापानले युरोपले के गर्यो भने सहकारीलाई बचाउनुपर्छ भनेर उनीहरूले राज्यले लगानी गर्यो, त्यहाँ सहकारी बच्यो। अमेरिकाले के भन्यो, अह तिमी आफै बाँच्न सक्नुपर्छ अथवा आफै मर्न सक्नुपर्छ, सर्भाइभल the fittest भन्ने थ्योरी लगायो। अमेरिकामा केही सहकारी मरे। तर अहिले त्यही कुराको नीति त्यो बेलामा तपाईँले 2008को अथवा आजभन्दा करिब 16 वर्ष अगाडिको आर्थिक मन्दी युरोपको इटालीमा ब्याङ्कहरूलाई सहकारीले बचाए, सहकारीले पैसा दियो त्यो बेलामा, ब्याङ्कहरू डुब्ने स्थिति थियो। एउटा मात्र सेक्टरमा आउने समस्या होइन। अनि अहिले चाहिँ के भन्दैछन्, न्यू जेनेरेसन कोअपरेटिभ भनेर युरोपमा चाहिँ अब सहकारी र ब्याङ्क चाहिँ मिलेर जानुपर्छ भनेर लागेका छन्। यो संसारभरि आउने कुरा हो।
नेपालको सन्दर्भमा चाहिँ के छ खास? एकदम तपाईँले त अध्ययनबाट देख्नुभयो, विद्यावारिधि गर्दाखेरि त्यसमा गर्नुभएको अध्ययन अनुसन्धानले के देखायो त? खास गरी चुरो कुरो कहाँनिर गएर बिग्रेको रहेछ अथवा कहाँनिर गएर थिग्रिएको रहेछ त?
अनि मेरो अध्ययनले के भन्यो भने चारवटा कुरा हुनुपर्छ सेवाको गुणस्तरीयतामा। एउटा चाहिँ यो आतिथ्यता अथवा हस्पिटालिटी, अर्को चाहिँ यो सुशासन इन्टिग्रिटी, तेस्रो चाहिँ अप्ठ्यारो अवस्था नि बाँच्न सक्ने रेजिलेन्स, र अर्को चाहिँ सदस्यहरूको स्वतन्त्रता। सबैभन्दा यो एउटा पक्ष भयो। सदस्य सन्तुष्टिमा चाहिँ सुइटेबिलिटी भनेको त्यो उपयुक्तता उनीहरूलाई मिल्ने छ कि छैन, अर्को रिलायबिलिटी भनेको चाहिँ जे भन्छु त्यो गरेको छ कि छैन भन्दा चाहिँ कहाँनिर छ भने सबैभन्दा ठुलो समस्या सुशासनमा आएर देखियो। अनि अर्को चाहिँ त्यो जे गर्छु रिलायबिलिटी, मैले यो गर्छु यो गर्छु जे भनिन्छ नि त्यो नगरेको देखियो। यी दुईवटा कुराले चाहिँ मुख्यतया चाहिँ नेपालको अहिले सहकारीहरूमा आएको समस्या चाहिँ विशेष त मुख्यतया यो नेतृत्वमा बस्ने वर्गहरूको लोभी पापीपनले।
अर्को एउटा आरोप पनि छ यहाँहरूमाथि कि पैसा मजाले जम्मा गर्छ अथवा पैसा धेरै जम्मा गर्छ, तर दिने बेलामा चाहिँ असाध्यै दुःख दिने सेयर सदस्यहरूलाई, त्यस कारणले सेयर सदस्यहरू पनि वा आम मानिसहरू सहकारीप्रतिको वितृष्णा बढ्दै गएको छ आम मानिसहरूमा पछिल्लो समय, यसलाई स्वीकार गर्नु चाहिँ गर्नुहुन्न?
आम रूपमा अहिलेको यो बाहिर देखिएको कुराले स्वीकार गर्नुपर्छ, तर हामीले जहाँ काम गरेका छौँ त्यहाँ समस्या छैन। जस्तो हामी जस्तै सहकारी थुप्रै छन् नि, होइन? म एउटा सहकारीमा आबद्ध छु होला, हामी जस्तो थुप्रै सहकारी यो देशमा त छन्, काम गरेका छन्, अहिले पनि सेवा दिएका छन्। ती सहकारीहरू किन बाहिर आउन सक्दैन भने हामीलाई त के हुँदो रहेछ भने हाम्रो सोचहरू, हाम्रो दृष्टिकोणहरू नराम्रो कुरालाई चाहिँ एकदम बाहिर ल्याउने, राम्रो कुरालाई खोज्दै नखोज्ने, त्यो पाटो चाहिँ असाध्यै गम्भीर रूपमा सोच्नुपर्ने स्थिति छ। अनि यसमाथि के रहेछ भने एउटा सानो, मैले अघि पनि भने सानो सेक्टर हो नि त, जम्मा 3-4% कुल ग्रास उत्पादनमा लगानी छ। तर त्यसले गरेको कुरा हेर्नुहुन्छ भने ब्याङ्कहरूले प्रत्यक्ष रोजगारी दिएको 78,000 मान्छे हो, सहकारीले 90,000ले दिएको छ, होइन? 90,000 अहिलेको तथ्याङ्क अनुसार।
पछिल्लो समयको डाटा अनुसार
ब्याङ्कहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले प्रोटेक्सन गर्छ, सहकारीले कसले गर्छ त?
सहकारी विकास मन्त्रालय छ नि त, त्यसले नियमन गर्ने कुरा गर्दैन।
सहकारी विकास नियमन क्षमता कमजोर छ एक त, त्यहाँको दक्षता क्षमता। अर्को मैले सरकारी संयन्त्रको बारेमा तपाईँलाई धेरै भन्नै पर्दैन, तपाईँ नै यसमा थाहा छ, तपाईँले कतिपल्ट हन्ड र ठक्कर खाइसक्नु भएको छ। त्यो
तर एउटा कुरा चाहिँ नियमन गर्ने कुरामा पनि कमजोरी त छँदैछ राज्यको, तर नियमन गर्ने कुरामा पनि कहीँ कतै सहकारी सञ्चालकहरूकै बढी हाबी छ भनेर भन्छन् नि।
यस्तो खास सहकारी चाहिँ स्वनियममा चल्न पर्ने हो, अर्काले नियमन गरिदिनु पर्ने होइन।
सेयर सदस्य बनाएको नियममा
सेयर सदस्यहरूले नै नियमन गर्ने हो, सञ्चालकले नियमन गर्ने हो, कर्मचारीले नियमन गर्ने हो। तर पछिल्लो समय आउँदा चाहिँ के भयो भन्नुहुन्छ भने यो पहिला पहिला रातारात कमाउने भन्ने शब्द सुन्थेँ मैले, अहिले चाहिँ 4 बजीभित्रै कमाउनुपर्छ भन्ने चाहिँ ठुलो रूपमा हाबी भयो कि ब्याङ्क बन्द नहुँदै रात नपर्दै, पहिला रातारात भन्ने थियो, अहिले चाहिँ रात नपर्दै कमाउनुपर्छ, 4 बजीभित्रै कमाउनुपर्छ भन्ने कुरा जुन सोचहरू आयो छिटो कमाऊ भन्ने, त्यसले चाहिँ बिगारेको छ खासमा चाहिँ।
रात नपर्दै। अहिले नजिकबाट यहाँले अरू गतिविधि पनि हेर्नु भएको छ, खास गरी सहकारीका गतिविधिहरू नेपालभरि अहिले पछिल्लो समय देखिएका केही राजनीतिक पार्टीका मुख्य नेताहरू पनि त्यसमा मुछिनु भएको अवस्था छ। यसको समस्याको समाधान चाहिँ के हो? खास गरी यो हुन नदिनका निम्ति सहकारीले के गर्नुपर्छ भन्ने लाग्यो तपाईँको स्टडीले त के देखायो?
यसलाई चाहिँ खासमा के गर्नुपर्ने रहेछ भने जसरी राज्यले छुट्याएको छ नि विकासमा तिनवटा आर्थिक पिल्लर हुन् भन्ने कुरा चाहिँ, एउटा सरकार हो, राज्य हो, अर्को निजी क्षेत्र हो, अर्को चाहिँ यो पब्लिक सेक्टर हो अथवा यो तीन खम्बे अर्थनीति सहकारी भनेको छ नि।
तीन खम्बे नीति
राजनीतिक दलका नेताहरू सहकारीमा आउनु नमिल्ने बनाउनुपर्छ, नेतृत्व गर्नु नपाउने बनाउनु, प्राइभेट सेक्टर नआउनु, किन आफ्नै सेक्टर छ नि त उहाँहरूको। राजनीतिक दलले गर्ने त सरकारमा बसेर काम गर्ने हो, तीन तहको सरकार छ, उहाँ त्यहाँ आउनुपर्ने, यता आउनु नपाउनु पर्ने हो। तीन तह भन्ने तर सबै राज्य पनि निजी क्षेत्र पनि सहकारीमा आएर काम गर्नुभएको छ,
कुनै न कुनै रूपमा लाभ लिइरहनु भएको छ,
उहाँहरूले लिनुभएको छ, गर्नुभएको छ, त्यसले गर्दा बिग्रेको हो नि त। साँच्चै यो आम पब्लिकको जो चाहिँ भुइँपुट्टा मान्छेहरूको सहकारी होस् त त्यो बिग्रिने स्थिति नै छैन नि।
तर त्यो मात्रै भनेर पनि सुख पाइँदैन जस्तो लाग्यो कि मलाई, किनभने कुनै न कुनै रूपमा यहाँहरू अथवा सहकारीमा आबद्धहरू त कुनै राजनीतिक पार्टीको आस्थासँग त सम्बन्धित हुनुहुन्छ नि त, कहीँ कतै त्यो कुराले पनि प्रभाव पारेको देख्नुहुन्न उहाँहरूलाई आउनका निम्ति?
चाकडी गर्ने चलन त नेपालमा असाध्यै राम्रो छ। नेताका नजिक हुने, नेतालाई सहयोग गर्ने त्यो कुरा चाहिँ छ, त्यसले गर्दा नि प्रभाव परेको होला, हुनसक्छ। तर के हो भने नेता राजनीतिक दलको नेताले सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ कि मलाई चाहिँ खास भन्ने। किन देश बनाउने भनेर म नेतृत्व गर्छु भनेर लागेको त उहाँहरू हो नि त। उहाँले होइन यो सेक्टरमा म जानुहुन्न, यो सेक्टरमा त्यहीको मान्छे हुनुपर्छ, राजनीतिक चस्माले हेर्नु हुँदैन। ठिक छ, एउटा आस्था विश्वास भोट त हालिन्छ नि त, जहाँ पनि त्यो त सबैको हुन्छ नि त। त्यो भएन नि त झन् त्यो मान्दा माथि उठ्नु पऱ्यो नि त।
तर त्योभन्दा माथि उठेर
त्यहाँ जाँदासम्म ल ठिकै छ, मेरो नजिकको साथी विचारको हिसाबले जाओस् भने, तर त्यहाँ गएपछि त्यो चस्मा त खोल्नु पऱ्यो नि त।
तर डाक्टर साहब एउटा कुरा छ नि, ठ्याक्कै हजुरले भनिदिनुपर्छ कि आम मानिसहरूलाई मुकुन्दसेन टेलिभिजन हेरेर बस्नुभएका देश र विदेशका सबैलाई एउटा कुराको कन्फ्युजन भइरहेछ, सहकारीले आफ्नो अधिकार क्षेत्रभन्दा अलि बाहिर गएर काम गरिरहेछन् भन्ने आरोप आइरहेछ नि, त्यो कुरालाई यहाँले चिरफार गर्नुभयो त्यति बेला जति बेला स्टडी गर्नुभयो विद्यावारिधि लिने क्रममा तपाईँले त्यो कुरा विषयवस्तु लिएर जाँदाखेरि त्यसमा अब्जेक्सन जनाउने मानिसहरू बिचमा भेट्नुभयो कि भेट्नु भएन?
होइन, आम मान्छेहरू हुन्छ त्यसमा धेरै। अहिले चाहिँ असाध्यै चासोको रूपमा धेरैले आम मान्छेले त्यो चाहिँ कुरा उठाउनुहुन्छ, भन्नुहुन्छ। तर कस्तो रहेछ भने यो सहकारीको चाहिँ एउटा ब्रान्डिङ प्रोसेस हुन्छ। यो कुन सहकारी कस्तो, अहिले पनि भर्खरै उसले समितिले पनि दिएको छ, पार्लियामेन्ट कमिटीको समिति, सहकारीको वर्गीकरण गर भन्नु। मैले धेरै पटक उठाएको विषय यही थियो, कुन सहकारी कस्तो छ वर्गीकरण राज्यले गरिदिनुपर्छ त्यो कुरा चाहिँ। अनि त्यो गरिसकेपछि बल्ल ए यो चाहिँ यस्तो खालको सहकारी हो है भन्ने कुरा आउँछ। दोस्रो चाहिँ के हो भने यति धेरै सहकारी किन भन्ने प्रश्न उठ्छ, जरुरी नै छैन। जस्तै क्यानाडामा हुनुहुन्छ भने ठुला 5वटा सहकारी, साना साना धेरै होलान्, ठुला 5वटा सहकारी भने त्यहाँ चाहिँ त्यो लेभलको आस्था विश्वास छ। अस्ट्रेलियामा त्यही हो होइन, जहाँ चाहिँ सानो सहकारी यहाँ अहिले के हुन्छ भने हाम्रो परिभाषा नै गलत छ भन्छु कि मैले चाहिँ। सानो सानो पुँजी, छरिएको पुँजी, अनि मजदुर कृषक एकीकृत गर्ने, त्यो भनेको त यो म सहकारी जन्मिने बेला अहिलेको होइन कि 200 वर्ष अगाडिको कुरा हो।
एकीकृत गर्ने
त्यो चाहिँ परिभाषै फेर्नुपर्छ पुरानो असाध्यै।
पुरानो परिभाषा हो।
स्मल is beautiful, त्योमा समस्या छैन, तर बिग is necessary, service दिनु ठुलै चाहिन्छ कि।
तर अर्को कुरा चाहिँ साना अथवा त्यहाँ पहुँच नपुगेका मान्छेहरूले सेवा लिन प्राप्त पाउन सक्दैनन्, त्यस कारणले सहकारीको स्थापना गर्ने कुराको बढावा भइरहेको छ भन्ने कुरा छ नि, यसलाई स्वीकार हुन्छ? ठुला सहकारीले साना तहका मान्छेहरूलाई हेर्न छोड्यो,
मलाई त लाग्दैन त्यस्तो कुरा होइन। मैले
त्यसो भए सहकारीले धितो नराखिकन ऋण त दिँदैन,
दिनुपर्छ, म त दिनुपर्छ भन्नुभयो।
दिइराखेको छैन नि त।
यो अहिलेको चुनौती होला, तर सहकारीले सानो पुँजी चाहिँ धितो नराखिकन दिनुपर्छ।
त्यही कारणले सहकारी डुब्यो भन्ने निष्कर्ष पनि आएको छ नि। फेरि
होइन, धितो सबभन्दा डराउने मान्छे नै को हो भने त धितो नभएको मान्छे डराउँछ। हेर्नु, धितोवालाहरू अहिले त के भन्नु, खुलेआम के भन्नुहुन्छ भने ए धितो राख्दैछु ल बेचेर ऋण असुली गर्नु त भन्नुहुन्छ। तपाईँले आम सबै धेरैलाई सोध्नुहोस्, त्यो धितो नराखिकन ऋण लिएको सानो पुँजी हुन्छ, सानो ऋण लिएको हुन्छ, त्यो मान्छे डराउँछ, उसले तिर्छ, नतिर्नु त ठुलो ऋण लियो
थ्री टेन त ठुला ऋणीहरूले गरिरहेको छ नि,
हो नि स्वाभाविक रूपमा। ल भन्नु न, एकजनाले 1 करोड लिएको छ, 100 जनाले 1 लाख रुपियाँ लिनुभएको छ, जोखिम कहाँ भयो? त्यो ठुलो ऋण लिनेमा भएन। 100 जना हो नि त 1 लाख लिँदा, 100 जनाले 1 लाख लिँदा 1 करोड हुन्छ, एकजनाले 1 करोड लिँदा 1 करोड बराबर भयो होइन। त्यो एकजना जोखिम चाहिँ ठुलो लिनेमा भयो नि त।
जोखिम चाहिँ बढी।
म त सानोलाई त सानो लोन त बिना धितो दिनुपर्छ
एउटा डाक्टर साहब भनिदिनुहोस् न, यो ब्याङ्किङ कारोबार गर्न सहकारीलाई अधिकार छ?
छ।
ब्याङ्कले जसरी कारोबार गर्छ चेक काट्न,
अब त्यो चाहिँ कहीँनिर लेखिएको छैन होइन, कानुनमा त छैन, तर अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ पाउँछ
कानुनमा नलेखिएको कुरा सहकारीहरूले गरिरहेछन् त्यसमा,
होइन। कानुनमा कोही यसको बारेमा बोलेकै छैन,
उनीहरूले गर्न पाइने वा नपाइने त्यो दुवै त्यस कारणले गरिरहेको।
केही पनि लेखेको छैन। त्यहाँ चाहिँ के छ भने यो कारोबार गर्न पाउने, ऋण दिन पाउने, बचत लिन पाउने भन्ने चाहिँ छ, तर चेकको बारेमा बोलेको छैन।
अध्ययनको क्रममा थुप्रै देशका सहकारीको बारेमा नै अध्ययन गर्नुभयो यहाँले डाक्टर साहब, तर नेपालको सन्दर्भमा चाहिँ यो चेक काट्न अथवा ब्याङ्किङ कारोबार जसरी ब्याङ्कले गरिराखेको छ, विकास ब्याङ्कहरूले अथवा अन्य ब्याङ्कहरूले, वाणिज्य ब्याङ्कहरूले गरिरहेको छ, त्यस्तो ब्याङ्क काम चाहिँ सहकारीले गर्न पाउँदैन भनेर एक खालको आवाज यति बेला उठिरहेको छ। त्यो संसदीय समितिले पनि त्यो खालको कुरा उठाएको थियो।
संसदीय समिति नि धेरै हिजो मात्रै पूर्ण प्रतिवेदन आएको छ, मैले पूर्ण प्रतिवेदन बेलुका आएको भएर पढ्न पाएको छैन, तर मलाई पनि दुईपल्ट बोलाउनु भएको थियो उहाँले, म गएँ होइन, मैले कुराकानी गरेँ, धेरै कुराहरू मसँग भएका कुराहरू र त्यहाँ पनि एउटै खालको विचारहरू आएको छ, केही फरक पनि आउँछ, स्वाभाविक हो। तर चेक काट्न पाउँदैन भन्ने कुरा चाहिँ मलाई यो मिल्ने हो जस्तो लाग्दैन।
लाग्दैन। भनेपछि
सबै मैले संसारभरि हेर्दा चाहिँ के देख्छु भने डेबिट कार्ड, क्रेडिट कार्ड सबै गरेको छ,
अनि सेयर सदस्यले जसरी सुविधा प्राप्त गर्छन् त्यो चाहिँ गर्न पायो,
आउनुपर्छ।
यद्यपि सहकारी हो, त्यसलाई त स्वीकार गर्नुहुन्छ।
होइन, सहकारी यद्यपि भन्ने शब्दै नल्याउनु न, सहकारी ब्याङ्क
तपाईँहरूमाथि आरोपै त्यही छ कि किन यसरी ब्याङ्क जस्तै अगाडि बढ्नुभयो, सहकारी किन बढाउनु भयो, आरोपै यही छ कि जनताको।
होइन छैन। तपाईँले भनेको तपाईँको आरोप हो, त्यो चाहिँ जनताको आरोप होइन।
होइन, मैले जनताकै कुरा बोलिरहेको छु।
होइन होइन, तपाईँ म तपाईँलाई
आम मानिसहरू चेक नभएको कारणले मैले आज पैसा पाइनँ सहकारीबाट भन्ने गुनासो त छ नि।
होइन, बिग्रेका सहकारी मात्रै कुरा नगरौँ न, राम्रो पनि कुरा गरौँ। ल म तपाईँलाई भन्छु, 48 सालमा नवलपुरमा कतिवटा ब्याङ्कको शाखा थियो तपाईँलाई थाहा छ? त्यसमा 3टा थियो। त्यो बेला ब्याजदर कति थियो तपाईँलाई याद छ? आम चलेको ब्याजदर 92% हो, 92%। सहकारीले त ल्यायो त 12-13मा ल्याएन
सहकारी कारणले त्यहाँ आयो।
हो नि त, त्यो त हामी क्लेम गर्न सक्छौँ नि सजिलै।
कम्पिटिटर चाहिँ सहकारीका कारणले देशमा आर्थिक नीति जनताको पक्षमा निर्माण गर्न चाहिँ सहयोग गरिरहेको छ, यसै भन्न खोज्नुभयो।
63 करिब 70 लाख भनौँ न, 70 लाख सदस्य त आबद्ध छ नि त सहकारीमा। अहिले ब्याङ्क आएको त यो अहिलेको संविधानपछि अनिवार्य गरेपछि पालिकामा ब्याङ्क गएको हो नि त। त्यो बेला सर्भिस दिएको कसले? जम्मा 3टाले दिएको छ। एउटा मुख्यतया सहकारीले दिएको छ, अर्को सामुदायिक वनले दिएको छ र तेस्रो खानेपानीले दिएको छ पैसा। म आफै वाणिज्य ब्याङ्कबाट ऋण लिँदा म पोखरा जानु परेको छ होइन। अवस्था त्यो थियो। त्यो कुरालाई हामी बिर्सेर अनि यो के भने आरोप प्रत्यारोप, यसलाई राम्रो बनाउने हो नि त, कसरी राम्रो बनाउन सकिन्छ खोज्नु पऱ्यो नि त। तपाईँलाई अर्को पनि उदाहरण भन्छु मैले। एउटा स्टडी, बिकुले एउटा स्टडी गरेको थियो गरिबी मापनको बारेमा। बिकुले काम गरेको क्षेत्रमा कति छ, बिकुले काम नगरेको क्षेत्रमा कति छ, राज्यले कति छ भन्दाखेरि गण्डकी प्रदेशको करिब करिब 14% गरिबीको रेखा पनि थियो बहुआयामिक गरिबी मापन गर्दा। बिकुले काम गरेकोमा 3.62% थियो। बिकुले जहाँ काम गरेको छैन हामी त्यहाँ गर्दाखेरि सर्वे गर्दा 6.75% थियो। त्यो त एउटा पाटो त हो नि त, सबै हो भन्न सक्दिनँ मैले,
त्यो सहकारीले चाहिँ आर्थिक रूपान्तरणमा चाहिँ निकै ठुलो योगदान गरेको छ, यसलाई चाहिँ हामीले नकार्न सक्दैनौँ। त्यसो भए
नकार्ने होइन, यो त असाध्यै बढावा दिनुपर्ने क्षेत्र हो।
राज्यले हेरिरहेको छ,
राज्यले हेरेको छैन, अहिले बल्ल आएको छ, ग्रेडिङ गर्नुपर्छ। सामाजिक सुरक्षाको पैसा राज्यले, ल भनौँ न, नेपालको सहकारी आन्दोलन यो अभियानमा राज्यले के गरेको छ? केही पनि गरेको छैन। दर्ता गरिदिएछ त्यति हो, बच्चा पाएर मात्रै हुन्छ, हुर्काउनु पऱ्यो, पढाउनु पऱ्यो, सहयोग गर्नु पऱ्यो, कहाँ गरेछ ल भन्नु त?
हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो, पढाउनु पऱ्यो, उसलाई सक्षम बनाउनु पऱ्यो,
राज्यले सामाजिक सुरक्षाको पैसा चाहिँ सहकारी मार्फत ल्यायो भनौँ, बल्ल राज्यले नियन्त्रण गर्न पाउँछ कि त्यसपछि।
गएर अन्य ब्याङ्कहरूलाई दिइरहेको छ,
ब्याङ्कलाई दिएछ नि त, प्राइभेट सेक्टरलाई दिएको छ नि त।
दिएको छ। त्यो कुराप्रति यहाँहरूको चाहिँ आपत्ति पनि छ।
होइन, मैले त धेरै ठाउँमा उठाएको छु यो कुरा।
तर केही समय अगाडि त्यो पनि अभियान चलाउन खोजिरहेको थियो, तर सकेन है सरकारले।
सरकारको बारेमा धेरै कुरा नगरौँ जस्तो लाग्छ।
हामी त्यतातिर जान्छौँ। यहाँ आदरणीय दर्शकहरू, यति बेला हामी डाक्टर केशव प्रसाद सापकोटासँग कुराकानी गरिरहेका छौँ। खास गरी पछिल्लो समय सहकारी विषयमा विद्यावारिधि हासिल गर्नुभएका र जीवनका 4 दशकभन्दा बढी उमेर पनि बिताइसक्नुभएका र 3 दशकभन्दा बढी सहकारीमै बिताउनुभएका एकजना व्यक्तित्वसँग हामीले कार्यक्रममा कुराकानी गरिरहेका छौँ। त्यसो त उहाँसँग केही राजनीतिक गर्मागर्मीको बारेमा कुराकानी गर्नुहुन्छ। डाक्टर साहब, अलिकति विषयवस्तुलाई डाइभर्ट गरौँ। पछिल्लो राजनीतिक अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ?
न तपाईँले केन्द्रीय राजनीति भन्नु हो कि स्थानीय?
केन्द्रीय राजनीतिबाट सुरु गरौँ।
यो संसदीय पद्धतिमा अप्ठ्यारो अवस्थामा ठुला दलहरू मिल्ने संसारभरि चलन छ। जस्तै अस्ति केही समय अगाडि इजरायलकै कुरा गर्नु, इजरायलले जब हमास विरुद्ध युद्ध घोषणा गर्यो त्यो बेलामा त्यहाँका सबै राजनीतिक दलले सरकार बनाए। अब त्यो परिवेश हो कि होइन थाहा छैन। नेपालमा दुईवटा ठुला राजनीतिक दल एक ठाउँमा जम्मा भएछन्।
अवस्था के हो बाहिर भन्ने र भित्री फरक कुरा हुँदो रहेछ। साँच्चै उहाँहरूले भनेको त्यो कुरा हो भने त यो देशको लागि हितमा छ, तर संसदीय अभ्यासमा चाहिँ यति सजिलो चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन। यी दुईवटा दल ठुला दल मिल्दाखेरि पनि काम गर्न सकेन भने के हुन्छ त्यसपछि?
तर डाक्टर साहब, यो अवस्था मुलुकलाई ल्याउनुमा यी ठुला दुईटा दलकै बढी जिम्मेवारी हो अथवा यी ठुला दुईटा दलै बढी चाहिँ दोषी हुन् भनेर भन्छन् नि पछिल्लो समय।
होइन, तीनवटा दल छन्, तीनवटा दल भन्नुपर्छ। नेकपा माओवादी पनि हो। किन
नेकपा माओवादीले जङ्गलमा धकेल्ने दुईटा दल होइनन्?
धकल्ने भन्दा नि गएको भन्छु मैले त, किनभने भर्खर 3 वर्ष भएको थियो नेपालमा संसदीय अभ्यास सुरु भएको, होइन? संसदीय अभ्यास सुरु भएको 3 वर्षभित्रमा सबै मिराकल हुन्छ भन्ने त सोच्नु हुँदैन नि त। 64 पछि त सबभन्दा धेरै सत्तामा बसेको त माओवादी त हो नेपालमा।
64 पछिको सिनारियो भन्दा पनि अगाडिको सिनारियो त यहाँले देख्नुभयो नि, हाम्रा माग पुरा गर्नुहोस्, तपाईँको माग पुरा गर्दैनौँ, जहाँसुकै जानुहोस् भनेर भने त हो नि त राजनीतिक पार्टीहरूले, ठुला राजनीतिक पार्टीहरूले यो कुरा त स्वीकार गर्नुहुन्छ नि,
64 यस्तो रहेछ। त्यो मलाई कसरी लाग्छ भन्नुहुन्छ भने यो त्यो बेलामा दुवैतर्फबाट कमजोरी भएको भन्छु मैले। राज्यले पनि के भने एक सानो हो भन्ने सोच्यो कि आगोको झिल्को त आगोकै झिल्को हो नि त, त्यो त बढ्छ नि, चाहे सानो होस् चाहे ठुलो होस्।
चाहे सानो होस् चाहे ठुलो होस्।
त्यो बेलामा त्यसलाई अलि समय लिएर अलि सम्हालेर लिएर जानुपर्छ भन्ने सोचेको भए यो तर त्यति मात्रै मलाई लाग्दैन। हाम्रो देशमा यो भू राजनीतिको कुरा पनि छ, त्यो हस्तक्षेप त भन्दैन, भू राजनीतिक कारणहरू चाहिँ देखिन्छन् हाम्रो परिवर्तनहरूमा धेरै नै।
भनेपछि हस्तक्षेप,
तपाईँले अलि गहिरिएर हेर्नुभयो भने अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ अलि
चलखेल बढी
उहाँहरूको
भनेपछि राजनीतिक पार्टीहरू चाहिँ अन्तर्राष्ट्रिय चलखेलका कारणले डाइभर्टेड भएका हुन्, डाइभर्ट भएका हुन् भनेर आफू चोखिने अवस्था छ त्यसमा, होइन?
मिल्दैन, होइन, पाइँदैन।
हामीले चाहना गरेका थिएनौँ,
त्यो चाहिँ चोखिन पाइँदैन त्यो तरिकाले। किन पाइँदैन भन्नुहुन्छ भने मैले गर्न सकिनँ अनि अर्कालाई दोष दिएर हुन्छ, त्यो त आफ्नो क्षमता हुनुपर्छ।
गर्नुपर्ने चाहिँ के थियो? अहिले पछिल्लो समय देख्नुभयो नयाँ पार्टीहरूको जन्म भएको छ, जनताको आकर्षण त्यता छ, ठुला पार्टीहरू सरकार सञ्चालन गरिरहेका छन्, देख्नु भएको छ नि अहिले।
जनताको आकर्षण तपाईँले साँच्चै भन्दा नयाँ पार्टीमा देखिएको हो, तर नयाँ पार्टीको गतिविधि नि त त्यस्तै छ नि त, कहाँ फरक देखियो र?
डाक्टर साहबको नि कतै कतै मनमा यी दुईटा पार्टी अथवा तिनवटा पार्टीले गरेनन्, नयाँ पार्टी वास्तवमा जन्म हुनु चाहिँ आवश्यकता रहेछ मुलुकमा भन्या जस्तो विचार चाहिँ मनमा आउँदैन डाक्टर साहब?
होइन, यस्तो होइन, यो त जन्मिनुपर्छ नि त, स्वाभाविक कुरा हो नि।
त्यो देखियो त पछाडि त।
यदि नयाँ जन्मेनन् र तिनै पुराना मात्रै दलहरू भयो भने त के हुन्छ भने मोनोपोलीको कुरा सुरु हुन्छ नि त।
होइन, दल र दललाई नेतृत्व गर्ने मान्छेको बिचमा फरक छ नि त। मान्छे त नयाँ नयाँ मान्छेले नेतृत्व गऱ्यो भने त राम्रो हुन्छ, दललाई पनि राम्रो बनाउन सक्छ।
होइन, दलभित्रै नयाँ आउनुपर्छ भन्छु म त, दलभित्रै नयाँ मान्छेहरू
नयाँ खोल्ने भन्दा पनि दलभित्र
होइन, नयाँ पनि खुल्नुपर्छ, दलभित्रै नयाँ आउनुपर्छ, दुइटै कुरा हो। न त चुनौतीको स्वीकार गर्ने कुरै हुँदैन कि। जस्तो नयाँ दल खोल्यो भने त चुनौती दिँदो रहेछ नि त, देखियो नि त। त्यस कारण पुराना दलहरूभित्र नि त परिवर्तनको कुराहरू उठ्यो नि त।
एउटा भनिदिनुहोस् न, यहाँ कुन चाहिँ पक्षमा हुनुहुन्छ? दलभित्रै नेतृत्व नयाँले गर्नुपर्छ वा अर्को मान्छेले गर्नुपर्छ या नयाँ पार्टीहरू पनि खोल्नुपर्छ?
दुइटै हुनुपर्छ।
यसले त अन्यलता बढाउँदैन मुलुकमा,
बढाउन यसले के गर्छ भन्नुहुन्छ भने नयाँ विचारहरू आउँछ, नयाँ विचारको सामना गर्न पुरानाहरू नै तयार हुनुपर्छ।
बाध्य हुनुपर्छ।
सर्भाइभल अफ the fittest हो कि हेर्नु, यो त डार्विनले सिद्धान्त बनाएकै छ त। यो जन्मिने मर्ने प्रक्रिया त स्वाभाविक प्रक्रिया हो, दलहरू जन्मिन्छन् मर्छन्, यो स्वाभाविक हो। कि रूपान्तरण हुनु पर्यो कि चाहिँ मर्नु पर्यो।
अनि नेपालको संरचनामा त नयाँ पार्टीहरू जन्म भयो भने त कसैको नि बहुमत नआउने अवस्था सिर्जना भइरहेछ नि, अनि झनै अन्यलता।
होइन, हाम्रो संविधान नै त्यस्तै छ। नेपालमा नयाँ पार्टी र पुरानो पार्टी कुरै गर्नु पर्दैन। अहिलेको संविधानले कुनै पनि दलले बहुमत ल्याउने स्थिति देखिन्न। यो स्थायित्वको कुरा त हामी टाढाको कुरा भन्छु मैले त। मेरो त धारणा के हो भन्नुहुन्छ भने प्रदेश सरकार प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुनुपर्छ, अनि उहाँ त्यो मुख्यमन्त्रीले 4-5 जना विशेषज्ञहरू राखेर मन्त्रीमण्डल गठन गर्नुपर्छ। कम्तीमा स्थानीय सरकार 5 वर्ष ग्यारेन्टी छ, प्रदेश सरकार 5 वर्ष ग्यारेन्टी भयो भने केन्द्रीय सरकारको बारेमा अहिले नसोचे पनि धेरै फरक पर्छ जस्तो मलाई लाग्दैन।
तपाईँको विचार त ठ्याक्कै अहिले भर्खरै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले पास गरेको विचारसँग मिल्यो कि
होइन, उहाँहरूले पास गर्नुभन्दा पहिला नै मैले धेरै ठाउँ भनिसकेको छु यो कुरा। मलाई लाग्छ मेरो विचार उहाँहरूले पनि त्यही कपी होइन, त्यो त भन्न मिल्दैन, त्यहाँ दिग्गज साथीहरू हुनुहुन्छ, कपी भन्न त मिल्दैन।
कपी गर्नुभयो।
उहाँहरूले त्यो कुरा चाहिँ उहाँहरूले ल्याएको कुरा र मेरो कुरा चाहिँ त्यहाँ
तर एउटा कुरा डाक्टर साहब, अब पुराना पार्टीका कार्यकर्ता नेतालाई खेद्ने काम भइरहेछ क्या नयाँले, यसलाई स्वीकार गर्नुहुन्छ? यहाँ पनि एउटा कुनै राजनीतिक पार्टीको राम्रो नेता अथवा कार्यकर्ता विभिन्न समयमा चर्चामा पनि आउनुहुन्छ, यहाँलाई पनि खेद्ने काम भइरहेको छ भनेर भन्यो भने के हुन्छ? यो नम्र आरोप त
होइन, यस्तो यो स्वाभाविक प्रक्रिया भन्छु मैले। खेद्ने भन्दा नि विचारमाथि बहस गर्ने भन्छु कि म चाहिँ। मैले नराम्रो काम गरेँ भने खेद्नै पर्दैन, म आफै खेदिहाल्छु नि, होइन र?
होइन। तपाईँ राम्रो काम गर्नुभएको छ, तर तपाईँ त्यो पार्टीमा भएको कारणले तपाईँ खेदिनु भएको छ भन्यो भने के हुन्छ?
मलाई खेदे व्यक्तिगत रूपमा मलाई खेदे जस्तो लाग्दैन होइन, तर के हुन्छ भने विचारको आदान प्रदान गर्दा चाहिँ खेद्ने भन्दा नि बहसमा आउन सकिन्छ।
त सिनारीले त्यो देखाइरहेछ नि। एउटा लामो ऐतिहासिक विचार दर्शनबाट प्रभावित भएको परिवारको सदस्य पनि हुनुहुन्छ डाक्टर साहब। एकदम नढाँटिकन भनिदिनुहोस् न, यहाँ पोलिटिकल्ली पार्टिसिपेन्ट्सको लागि तयार हुनु चाहिँ हुनुहुन्न? अब
यो त
सहभागिताको निम्ति सहभागी हुन चाहनुहुन्छ चाहनुहुन्न?
एउटा चेतना भएको मान्छे जसले यो समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने मान्छे तपाईँ पनि लाग्नुहुन्छ नि, म मात्रै किन?
म तपाईँको बारेमा सोच्दैछु।
होइन, मैले पनि तपाईँलाई सोध्न सक्छु नि त। तपाईँ यत्रो वर्षसम्म यत्रा विद्यार्थीहरूलाई पढाउनु भयो, तपाईँभित्र पनि त्यो चेतना त छ
तर परिवेश त यहाँहरूलाई मिलेको छ, हामीलाई भन्दा बढी परिवेश यहाँहरूलाई मिलेको छ, यहाँलाई मिलेको छ। यहाँको पारिवारिक पृष्ठभूमि पनि लामो इतिहास बोकेको राजनीतिक दर्शनबाट प्रभावित परिवारको सदस्य पनि हुनुहुन्छ। हामी बुवालाई पनि सम्झन चाहन्छौँ, यति बेला उहाँप्रति श्रद्धासुमन पनि प्रकट गर्न चाहन्छौँ। त्यस्तो परिवारको छोरा अहिले पछाडि परेको हो अथवा उहाँलाई पनि नयाँ राजनीतिक पार्टीहरूले कतै पछाडि पार्दैछन् कि भन्ने आभास भइराखेको छैन?
होइन?
अथवा नयाँ पार्टी पुरानै पार्टीभित्र पनि यहाँ कतै कतै गुमराह पर्नुभयो हो कि भन्ने लाग्दैन?
यो प्रश्न गम्भीर छ होइन, तपाईँले सोध्नुभएको कुरा चाहिँ। अब यो कस्तो रहेछ भन्नुहुन्छ भने यो इमानको राजनीति, विचारको राजनीति, सिद्धान्तको राजनीति गर्ने मान्छेहरू मलाई लाग्दैन यो एउटा पार्टीमा मात्रै होइन, सबै पार्टीमा पछि परेका छन्। त्यो अवस्था अब बिस्तारै परिवर्तन हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
चिर्न पर्ने त हो नि त यहाँहरू जस्तो विद्वान मान्छेहरूले।
एकदमै एकदमै चिर्न पर्ने अवस्था छ। तपाईँले हेर्नुभयो भने आम मान्छेले यही कुरा खोजिरहेको छ नि त, इमान्दार मान्छे को छ भनेर खोजिरहेछ। हाम्रै प्रदेशमा भनौँ दीपक मनाङ्गेलाई हटाउनुपर्छ भन्ने आम पब्लिकको धारणा थियो। त्यो लुम्बिनी प्रदेशमा के कुर्मी भन्नेलाई हटाउनुपर्छ आएको छ त, जनताबाट त्यो कुरा त आयो त, समय लाग्ला। तर हाबी यो बिचमा के भयो भन्नुहुन्छ भने असल मान्छेहरूभन्दा यो खराब मान्छेहरू चाहिँ राजनीतिमा हाबी भएको कारण बढी भयो होइन।
जमात चाहिँ बढी भयो, दर्शनबाट प्रभावित होइन, खालि माहौलसँग मात्रै
कतिसम्म लाग्छ भन्नुहुन्छ भने एकजनाले त्यो बीपी कोइरालाको फोटो देखाएर यो दारी पालेको मान्छे को हो भनेर सोध्नुभयो कि केन्द्रीय कार्यालयमा नेपाली काङ्ग्रेसको म गएको थिएँ, को हो यो दारी पालेको मान्छे भने यस्तो लेभलको कार्यकर्ता।
कार्यकर्ता हुनुहुन्छ, नेता हुनुहुन्छ, अनि के आशा गरौँ?
त्यही हो, त्यहाँनिर अलि निराशा हुन्छ। तर निराशा छ भन्दैमा छोडेर हिँड्नु मिल्दैन। एमालेमा पनि त्यही छ, अर्को पार्टी पनि त्यही छ। अब नयाँ जन्मेको पार्टीहरू त दर्शन बन्दैछ भर्खर, उहाँहरूले बनाउँदै कोसिस गर्नुभएको छ, छैन होइन, कुन बाटो जाने भन्ने कुरा बिस्तारै आउँछ, आउनुपर्छ।
यहाँको सहभागिता के हो आगामी दिनमा
केमा
पोलिटिक्समा?
यो त आफूले चाहेर मात्रै हुँदो रहेछ। हेर्नु
निकै धेरै चर्चामा आउनुहुन्छ क्या कहिलेकाहीँ? चर्चामा आउनुहुन्छ अनि फेरि पछाडि पर्नु, चर्चामा आउनुहुन्छ फेरि पछाडि पर्नुहुन्छ। मैले यहाँलाई एकदमै लाग्ला ठाडो प्रश्न गरेँ होला भन्ने, तर नम्र आरोप तपाईँमाथि पनि छ। तपाईँ आफै लाग्नु भएन या तपाईँले चाहनु भएन या तपाईँलाई दिइएन।
दुइटैको बिचबाट हिँड्नुपर्छ होला। म लाग्न एकदम राजनीतिमा प्रत्यक्ष लाग्न किन सकिनँ भने मेरो आफ्नो पढाइको कुरा छ, अरू कामहरू छ, त्यसले गर्दा चाहिँ यहाँ बुझाइ के हो भने राजनीति भनेको चाहिँ नेता आएपछि पछाडि पछाडि जानुपर्छ भन्ने आयो। मैले बुझेको राजनीति त्यो होइन। मैले बुझेको राजनीति त समाजमा बस्ने, समाज परिवर्तन गर्ने, बुवाले पनि त्यही भन्नुहुन्थ्यो, नेताका पछाडि लाग्ने होइन, जनताका पछाडि लाग्नुपर्छ।
तर निष्ठापूर्वक राजनीति गर्ने यहाँको पिताजी अवसर त पाउनुभयो, तर राज्यबाट कुनै सुविधा लिनु भएन, तर जिन्दगीभरि परिवर्तनका निम्ति लाग्नुभयो। त्यसैमा चित्त बुझाउने हो तपाईँले पनि?
फरक छ अलिकति। म यो पाटो भन्छु, बुवाले सुकुमासी आयोगको केन्द्रीय सदस्य हुँदा चाहिँ अलिकति राजनीतिक के अरे राज्यबाट थोरै सुविधा पाउनुभएको थियो।
तपाईँलाई एउटा घटना भन्छु, यो भैरवाबाट लुम्बिनी जाने बिचमा 150 बिघा जग्गा दर्ता गर्ने प्रस्ताव आयो। अनि सबै अरू सबै कुरा मिल्यो, बुवाको सिग्नेचर बिना चाहिँ गर्न नमिल्ने भयो। अनि बुवाले चाहिँ मैले गरिदिने यो काम व्यक्तिको नाममा 50-75 बिघा तपाईँलाई दिन्छौँ, 75 बिघा हामी राख्छौँ, तपाईँले केही गर्नु पर्दैन, एउटा सिग्नेचर गरिदिनुहोस्।
व्यक्तिको नाममा
अँ मैले गरिदिनु भन्नुभयो। अनि त्यो प्रस्ताव बुवाले नमानेपछि मसँग आइपुग्यो,
मनाइदिन पर्यो भनेर
कुनै माध्यमबाट मसँग आइपुग्यो। अनि मैले भने न यो काम हामीबाट हुँदैन, त्यो जो जग्गा छैन, जो भूमिहीन हो उसले पाउनुपर्ने जग्गा हामीले किन लिने? बुवाले अलिकति त्यो काम 150 बिघा जग्गा चाहिँ त्यो बेलामा दर्ता नगर्दाखेरि चाहिँ त्यसले चाहिँ यो भूमाफियाहरूले पछि पार्ने हुँदो रहेछ।
बडा गम्भीर कुरा उठान गर्नुभयो।
हामी त्यो लेभलको हो, हामी चाहिँ त्यसरी सोच्छौँ। त्यो त 150 बिघा जग्गा त 500 जना गरिबले पाउँथ्यो नि त। पछि के भयो मलाई थाहा छैन, होइन?
र यस्ता कुराहरूको बारेमा त विषयवस्तु उठान गरेर अगाडि बढ्नुपर्ने हो नि त डाक्टर साहब। यहाँले त ठुलो त्याग गर्नुभयो बुवाले, यहाँले पनि ठुलो
बुवाले राज्यप्रतिको इमान गर्नु।
यहाँले पनि इमान त्यति बेला देखाउनु भयो, प्रस्तुत गर्नुभयो। तपाईँले त पुरस्कार दिनुपर्ने हो नि त राज्यले, होइन? अथवा त्यो राजनीतिक दलले जसले उहाँलाई त्यो क्षेत्रमा पुर्याएको थियो। तपाईँले इमानको राजनीति, इमानको काम गर्नुभयो, इमान देखाउनु भयो, इमान्दारिता प्रस्तुत गर्नुभयो भनेर भन्नुपर्ने होइन। यहाँ त पिताजीले गरेको छोराले, बुहारीले, श्रीमतीले पाउने देश हो नि यो त।
अनि तपाईँले भनिराख्नु छ त अहिले, तपाईँले भन्दै पुगिहाल्यो नि, किन राज्यले भन्नु पऱ्यो? तपाईँले भन्नुभयो त इमान्दार परिवार हो, यो हो त्यो हो भन्ने कुरो त तपाईँ जस्तो साथीहरूले भनेपछि पुग्छ नि त। त्यही कुरा खुसी हो।
तपाईँले प्राप्त गर्नुपर्ने कुरा चाहिँ तपाईँलाई कहिलेकाहीँ तपाईँ चर्चामा आउनुहुन्छ अनि फेरि चर्चाबाट बाहिर निक्लिनुहुन्छ क्या, त्यो रिङबाट बाहिर जानुहुन्छ। यो चाहिँ चित्त बुझिया छ तपाईँलाई यस्ता इमानका कुराहरू गर्ने परिवार सदस्यलाई?
मलाई एउटा म चर्चामा आउँछु र बाहिर जान्छु, तपाईँको विचार के लाग्छ, के होला?
त्यसो भए इमान अथवा जे हो राजनीतिमा त्यही कुरा गर्दाखेरि पछाडि पारियो, यही हो कुरा।
विद्वान म साँच्चै भन्दा पछाडि परे जस्तो चाहिँ लाग्दैन। तपाईँले सोच्नु होला एउटा राजनीतिक पद अथवा यो सरकारको कुनै ओहदामा गइदियो हुँदै भने तपाईँहरू जस्तो साथीहरूको इच्छा होला, तर त्यहाँ गएर मान्छेले जति गर्नुभयो नि त्योभन्दा बढी हामीले काम गरेका छौँ भन्ने लाग्छ मलाई। मलाई त्यस्तो लाग्छ,
र एप्रोचको कुराले त्यति बेला चाहिँ तपाईँलाई जुन खालको जिम्मेवारी दिनुपर्ने हो त्यो जिम्मेवारी चाहिँ आउँछ कुनै बेला। त्यसो भए
आउनुपर्छ भन्छु।
गैँडाकोटको सन्दर्भमा के लाग्छ? यहाँ त सहकारीबाट आम हजारौँ मान्छेहरूको आर्थिक परिवर्तनमा लाग्नु भएको, परिवर्तन पनि गर्नुभएको देखेका छौँ हामीले। यहाँहरूले खोलेको संस्थाप्रतिको मान्छेको मोह पनि देखेका छौँ, होइन? त्यो संस्थामा गएर अनुगमन गर्दै गर्दा त्यो संस्थाका केही राम्रा कुरालाई अरूले पनि अनुगमन चाहिँ अनुयायी, अरू पनि अनुयायी बनिरहेको अवस्था छ र यो मानेमा खुसी हुनुहुन्छ तपाईँ। तर तपाईँलाई के लाग्छ गैँडाकोटको अवस्था राजनीतिक भूपरिधिभित्र रहेर डाक्टर केशव प्रसाद सापकोटाले गर्न सक्ने चाहिँ के हो त?
अब यसलाई दुईवटा तरिकाले हेर्नुपर्छ। गैँडाकोट के हुँदैछ आजको अबको 20 वर्षपछि भनेर सोच्नुपर्छ। गैँडाकोट के हुँदैछ भन्नुहुन्छ भने अब 20 वर्षपछि गैँडाकोट भरतपुरमा यो महानगर र काउसदी क्षेत्रमा परनिर्भर हुँदैछ। हामी के बनाउँदैछौँ गैँडाकोटलाई भन्दा गैँडाकोटमा आउने मान्छे खोइ के का लागि आउँछ?
न कारखाना छ, न कुनै अवसर छ।
गैँडाकोटमा बाहिरको मान्छेहरू आउने कसरी किन आउँछ? हामीले खोज्नुपर्ने कुरा त्यो हो। अब तपाईँलाई एउटा भनौँ, हामी बिहानै उठ्यो, नारायणगढ गयो, होल इनर्जी त्यहाँ सक्यो, बेलुका आयो सुत्यो, फोहोर गैँडाकोटमा फाल्यो, इनर्जी जति भरतपुरको लागि हामी खर्च गर्दैछौँ अबको 20 वर्षपछि।
र गम्भीर विषय उठान गर्नुभयो।
अब काउसुतिर हामी त्यही गर्छौँ, किन अब 30 किलोमिटरको दूरी हो, बाटो बनेपछि हामीलाई 20-25 मिनट हामी पुग्छौँ। अब काउसदी त्यसरी विकास हुँदैछ। हो, यो यसमा सोच्नुपर्ने कुरा चाहिँ हामी गैँडाकोटलाई रियल साँचो रूपमा भन्दा यो मुर्दा सहरको रूपमा विकास गर्दैछौँ अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा।
यदि हामी सोचेनौँ भने हामी त्यो रूपमा जाँदैछौँ। किन जाँदैछौँ मैले भनेँ नि त, बिहानै उठेर जान्छ, राति आउँछ सुत्छ, अनि फोहोर बिहान उठ्छ नुहाउँछ, फोहोर फाल्छ, अनि फेरि जान्छ। गैँडाकोटको बारेमा बहस गर्ने ठाउँ कहाँ हो त? अब
आफ्नो इफोर्ट जति अन्त फाल्छ, गैँडाकोटमा को विकासका निम्ति अथवा परिवर्तनको निम्ति बहस गर्ने कुनै स्थान बनाउँदैन।
फाल्छ स्थान छैन, अब यो हुँदै छैन। यसलाई गम्भीर रूपमा लिनुपर्छ भन्ने मेरो चाहिँ।
के गर्दा ठिक होला डाक्टर साहब? यो गैँडाकोटलाई सबैले राम्रो गैँडाकोट, हाम्रो गैँडाकोट भन्न चाहिरहेका छन्।
यहाँले धेरै योजनाहरू पनि मलाई याद छ, निर्वाचनका बेलामा गैंडाकोटलाई यो बनाउनुपर्छ भनेर हामी जानुपर्छ, यसरी इफोर्ट लगाउनुपर्छ भनेर पनि बाहिर निकाल्नु भएको थियो। कतिपय कुराहरू यहाँले इस्यु उठाउनु भएको थियो। त्यो इस्यु कहाँ पुग्यो, के हुँदैछ, के गर्न पर्ला? जस्तै 18 नम्बर वार्ड छ, 3 नम्बर वार्ड छ,
मेरो धारणा त के हुनुहुन्छ भने वार्ड अनुसारको त्यहाँको विशिष्टता के हो
पहिला त्यहाँनिर पत्ता,
त्यहाँनिर पत्ता लगाउनु पर्यो, खोज्नु पर्यो। त्यो वार्डले जस्तै 3 र 18 भनेको त मगर बस्ती बढी भएको ठाउँ हो। अहिले गण्डकी युनिभर्सिटीले, म पनि त्यसमा अलिअलि सहयोग गरेको छु। गण्डकी युनिभर्सिटीले के गरेको छ भने यो लोकल स्थानीय मदिरालाई चाहिँ कसरी ब्रान्डिङ गर्ने भन्नेमा अनुसन्धान गरेको छ।
त्यो पनि एउटा राम्रो काम हो।
एउटा होइन, गर्नै पर्ने काम थियो। यति धेरै पैसा ढिलो भयो नि त, यति धेरै पैसा बाहिर गएको छ हेर्नु, त्यो कारणले गर्दा।
ढिलो भइसकेको छ,
अनि त्यसले चाहिँ क्वालिटी पनि ल्याउनु पऱ्यो, अर्को चाहिँ यहाँ रोजगारीको अवसरहरू सिर्जना गर्छ। त्यस्तरी अरू वार्ड पनि हेर्नुपर्छ। र तपाईँ 2 नम्बरको कुरा गर्नुभयो भने 2 नम्बरमा रेस्क्यु गर्ने ठाउँ कहाँ छ त?
छैन,
भोलि केही भयो त्यहाँको मान्छेहरूलाई पहिला रेस्क्यु गर्नुपर्ने कहाँ ल्याउने त?
एउटा गम्भीर समस्या देखा पर्छ।
गम्भीर समस्या छ नि त त्यहाँ, त्यो बारेमा हामी सोचेकै छैनौँ। अनि अर्को कुरा चाहिँ गैंडाकोट चाहिँ के हुनसक्छ भने भरतपुर यो हेल्थ हबको रूपमा, यो अस्पतालहरूको सिटीको रूपमा विकसित हुन जाँदा हामी नलेज हबको रूपमा गैंडाकोटलाई विकास गर्न सक्छौँ। त्यहाँ गएपछि नयाँ कुरो सिक्न पाइन्छ है, नयाँ कुरो आउँछ।
तर डाक्टर साहब एउटा समस्या छ भन्छ नि, यसबारेमा तपाईँले नै अध्ययन गर्नुभयो होला। भृकुटी काज कारखाना चाहिँ गैंडाकोटको ठुलो समस्या भयो, यो खण्डहर बन्दैछ, यसले ठुलै समस्या देखा पर्ने भयो भन्ने कुरा छ नि त। यो एउटा कारण हो कि होइन, तपाईँलाई के लाग्छ?
खासमा यता यो सहरीकरणको प्रभाव चाहिँ भृकुटीले रोकेको छ। नभए भरतपुरको यो सहरीकरण चाहिँ त्यहाँ भृकुटी हुन्थेन भने गैंडाकोट यो 9 नम्बर वार्डसम्म आइसक्थ्यो अहिलेसम्म,
मानिस पारी जानु पर्यो यहाँका बासिन्दाहरू,
पारि जानुपर्ने थिएन। दोस्रो कुरा के भन्थ्यो त्यो भृकुटी कागज कारखाना जुन लोकेसनमा बनाइयो नि त्यो चाहिँ गलत हो, पहिले बनाउँदै गलत हो त्यो चाहिँ।
पहिल्यै बनाउनु गयो।
त्यो के भने बस्तीभन्दा धेरै टाढा हुनुपर्ने ठाउँ, जहाँ धेरै बस्ती छ त्यसैको नजिक ल्याएर बनाइयो होइन, त्यो चाहिँ गलत एप्रोच। तर के रहेछ भन्नुहुन्छ भने यो विकासमा सहयोग गर्ने निकायहरूको चाहिँ जहाँ धेरै देखिन्छ त्यहीँ छ। चाइनिज एप्रोच भनेको के भन्दा हाइवेको छेउमा सबै
अहिलेदेखि पछिल्लो समय पनि त्यही
त्यही हो, उनीहरूले हाइवेकै छेउमा गर्छन्। अनि खास हुनुपर्ने चाहिँ के हो भने इन्डियाको एप्रोच पनि त्यही हो। तपाईँले इन्डियाको बजार हेर्नुभयो भने नि हाइवेकै छेउमा थियो पहिला, अहिले बल्ल हाइवे बस्तीभन्दा टाढा लगेर युरोप अमेरिकाको एप्रोचमा इन्डिया जाँदैछ बल्ल होइन। यो बस्तीभन्दा टाढा हुनुपर्छ हाइवे, एयरपोर्ट टाढा हुनुपर्छ। हामी चाहिँ के भने जहाँ बस्ती छ त्यही नजिक बनाउनुपर्छ भन्नेमा हाम्रो एप्रोच जानुपर्छ भन्ने एप्रोच, त्यो चाहिँ इन्डियन डेभलपमेन्ट एप्रोचमा हामी गयौँ कि।
बस्तीको बिचबाट जानुपर्छ बाटो भनेर,
अनि चाइनिजहरूले पनि ठ्याक्कै के गरे भने हाइवेमा भन्दा देखिहाल्छ नि त, चाइनाले गरिदिएको, त्योमा हामी बढी लाग्यौँ। त्यो खास चाहिँ विकास
त्यस कारणले गैंडाकोट पछाडि परेको छ।
परेछ, असाध्यै पछाडि परेछ।
डाक्टर साहब एउटा हाइपोथेटिकल क्वेसन गरौँ, यहाँले गैंडाकोटको नेतृत्व गर्न पाउनुभयो भने पहिलो काम चाहिँ के गर्नुहुन्छ? योजना त निर्माण गर्नुभएको छ नि,
सबभन्दा पहिलो काम त म गरिबीको मापन गर्छु।
गरिबलाई हटाउने कुरामा लाग्नुहुन्छ,
गरिबी हटाउनु, गरिबलाई हटाउने होइन, गरिबी हटाउनु। किन भन्नुहुन्छ भने तपाईँसँग छ मसँग छैन भने मैले त तपाईँकोमा गएर चोरिहाल्छु नि त, मेरो भोको पेट बस्छ त्यत्तिकै। धनीलाई त खास गर्नुपर्ने यो के भने यो समाजवाद भन्ने कुराहरू जे व्याख्या गर्नुभयो नि गलत छ। यो अहिलेको व्याख्या धनीलाई धनी बनाउने कुरा भएको छ, गरिबलाई धनी बनाउने कुरै आएको छैन।
त्यस कारणले समस्या आइरहेछ।
हो आउँछ नि, स्वाभाविक होइन र।
अहिले वर्तमानको अवस्थामा स्थानीय सरकारको गतिविधिलाई चाहिँ कसरी आकलन गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
अब यसलाई असाध्यै फरक तरिकाले हेर्नुपर्छ। अब गण्डकी प्रदेशको नम्बर 1 पालिका भयो हाम्रो चाहिँ होइन, गत वर्ष अहिले पनि भयो, त्यो चाहिँ राम्रो पक्ष हो
त्यो हाम्रो सौभाग्य पनि हो। कुन पक्षमा भयो अथवा कसरी भयो भन्ने कुरा पछाडि कुरा छन्,
होइन, राज्यको मापदण्डमा गयो। मलाई लागेको चाहिँ के हो भन्नुहुन्छ भने यो पछिल्लो समयमा तपाईँले नयाँ युवा भन्ने आएको छ नि, त्यो मात्रै मापन होइन रहेछ भन्ने लाग्छ। गैँडाकोटमा अथवा नवलपुरमै हेर्नुभयो भने सबै युवा साथीहरू हुनुहुन्छ, म पनि त्यही वर्गभित्र पर्छु। हुन त त्यो वर्गबाट माथि कटिसकेको मान्छे हो, तर त्यसले काम गर्दो रहेछ। त्यो भित्रबाट विचार आउनुपर्ने छ। तपाईँ स्कुलमा पढाउँदाखेरि तपाईँले कुन विद्यार्थीलाई प्रायोरिटी दिनुहुन्छ भने तपाईँले जान्ने विद्यार्थीलाई नै दिनुहुन्छ कि, तर त्यो होइन भन्छु कि म चाहिँ, त्यो एप्रोच होइन।
नजानेलाई दिनु पर्यो।
नजान्नेलाई दिनु, जान्ने त आफै खोज्छ, नजान्नेलाई खोज्न सिकाउनुपर्छ। मेरो कुरा चाहिँ त्यो हो।
गैंडाकोट ठिकै बाटोमा हिँडेको छ होला तुलनात्मक रूपमा, तर
त्यो सन्तुष्ट हुनुहुन्छ? यो फर्स्ट भयो।
होइन, सन्तुष्टि त के हुन्छ, कस्तो हो भने क्वालिटेटिभ कुरा हो के। सन्तुष्टिको मापन भनेको कतिमा गर्ने भन्ने कुरा हुन्छ नि त।
यहाँले चाहिँ विचारका हिसाबले अथवा वर्षका हिसाबले वा जाँगरका हिसाबले युवाहरू नै चाहिँदै, युवाहरू नै आवश्यक चाहिँ पर्दो रहन्छ भन्ने कुरा देखियो भन्न खोज्नुभयो।
होइन, युवाको जस्तो जोस र यो पाका मान्छेहरू जस्तो होस चाहिँ चाहिँदैन, मिसाउनु पर्ने छ, दुइटै मिसाउनु पर्ने।
दुइटै कुरा मिसाउनु, यहाँ चाहिँ दुइटै कुरा कम्बिनेसन छ, त्यही भन्न खोज्नुभयो।
गैंडाकोटमा कम्बिनेसन त छ, तर साँच्चै सँगै हिँड्नु चाहिँ छैन भन्ने प्रश्न छ।
त्यो मानेमा चाहिँ तपाईँलाई शङ्का लाग्छ,
शङ्का भन्दा पनि प्रश्न उठ्छ, बेला बेलामा मनमा प्रश्न चाहिँ उठ्छ।
प्रश्न उठ्छ। हुन्छ डाक्टर साहब, हामी कार्यक्रमको अन्तमा आएका छौँ। अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई, खास गरी पछिल्लो परिदृश्यमा देखिएका जुन सिनारियो छन् सहकारीसँग सम्बन्धित, राजनीतिसँग सम्बन्धित, यो दुइटै कुरालाई जोडेर के भन्न चाहनुहुन्छ?
मन, वचन र कर्मले इमान्दार बनाऊ। इमान्दार बन्न सक्यो भने काम गर्दै जाँदा कमजोरीहरू हुनसक्छ, त्यसलाई सच्याउने बाटोहरू आम मान्छेले देख्छन् भन्नुहुन्छ उहाँहरूले, त्यो कुरामा लागौँ भन्ने नै हो। खासमा चाहिँ अहिले नेपालमा सबैभन्दा ठुलो खडेरी भनेको इमानको खडेरी हो।
मान्छे इमान्दारितालाई
इमान्दारितालाई चाहिँ प्रवर्धन गर्न असाध्यै लाग्नुपर्छ। त्यो लाग्न सक्यो भने जुनसुकै सेक्टर भनौँ न, चाहे शैक्षिक क्षेत्र, राजनैतिक, सामाजिक, जम्मै कस्तो छ भन्नुहुन्छ भने इमान्दारिता असाध्यै गुमेको, त्यो विचारहरू हराएको अवस्था देख्छु कि मैले खासमा चाहिँ।
त्यही कारणले दिनमा 2000 भन्दा बढी युवाहरू पलायन भइरहेछन् भनेर त्यही यो कारण इमान्दारिताकै कारणले हो।
दुईवटा छ, एउटा इमान्दारिता छ, अर्को चाहिँ सेवाको गुणस्तरीयताको कुरा छ। तपाईँले सरकारी कार्यालयमा सेवा लिन जानुभयो भने तपाईँलाई त्यो दिनदेखि म यो देश बस्दिनँ भन्ने बनाउँछ कि
थुप्रै संयन्त्रलाई ठ्याक्कै परिवर्तन गर्नुपर्ने अवस्था आयो त्यसो भए।
एकदमै। तपाईँलाई मैले एउटा देशको जर्जियाको कुरा हो यो चाहिँ। जर्जियाको एउटा राष्ट्रपतिले भ्रष्टाचार हाम्रोभन्दा असाध्यै गम्भीर, अनि उहाँ राष्ट्रपति भएपछि म भ्रष्टाचार उन्मूलन गर्छु भन्नुभयो। कसरी गर्छौ त भन्दा मैले अहिले बोल्दिनँ, गरेर देखाउँछु भन्नुभयो। अनि उहाँले पहिलो स्टेप के गर्नु भने शिक्षकहरूलाई सबैलाई बर्खास्त गरिदिनु भयो। स्कुल 6 महिना बन्द हुन्छ, ढुक्क हुनुहोस्, मैले शिक्षकलाई बर्खास्त गरेँ, पुरानालाई यो गोल्डन ह्यान्डसेक दिनुभयो, बिदा गरिदिनु भयो। किन भनेर प्रश्न गरेँ, आम संसारभरि प्रश्न भयो। विद्यार्थी उत्पादन गर्ने यिनीहरू हुन्, यिनीहरूले नै तिनी विद्यार्थी नै नेता हुन्छन्, सबभन्दा कमजोर विद्यार्थी नेता हुन्छ र जान्ने विद्यार्थी अर्को सेक्टरमा जान्छ, हेल्थ सेक्टरमा जाला, अर्को इन्जिनियरिङमा जाला। त्यस कारण हो त्यहाँबाट त्यो विद्यार्थी बच्चालाई इमान्दार हुनुपर्छ भनेर सिकाउनुपर्छ भनेर उहाँले पहिला शिक्षकहरूलाई गर्नुभयो। त्यसपछि उहाँले दोस्रोमा चाहिँ सरकारी कर्मचारीलाई गर्नुभयो। यिनीहरूले सेवा दिएनन्, त्यस कारण मैले हटाएँ, 6 महिना सेवा नपाउन सक्छौ, चुप लाएर बस, हटाउनु भयो। तेस्रोमा न्यायाधीशहरूलाई हटाउनु भयो, अनि लास्टमा गएर पुलिसहरूलाई हटाउनु भयो। किन पुलिसलाई पहिले हटायो त सत्ता कब्जा गर्छन् नि त। हो त्यही हो अहिलेको नेपालको अवस्था। बच्चा पढाउने शिक्षक साथीहरू हो नि त, उहाँले सिकाउनु पऱ्यो क्या त्यो कुरा चाहिँ, इमान्दारिताको कुरा चाहिँ त्यहाँबाट प्रवर्धन गर्नुभयो।
तर हामी आफै चाहिँ तिमीहरू भ्रष्टाचार गर भनेर जनताले नै उद्धत गराएको अवस्था छ नि त। कुनै कार्यालयमा जानु, यहाँले भन्नुभयो कुनै कार्यालयमा गएर आफ्नो काम छिटो गराउनको निम्ति आफै त्यसमा तयार हुने,
बाध्यता हो नि त त्यो त। आम मान्छेको त अहिले काउसदी छ, पहिला परासी थियो। परासी भनेको त एउटा काम गराउन आज गयो, एक दिन जान लाग्थ्यो त्यो बेलामा, अनि त्यहाँ बस्नु पऱ्यो, अर्को दिन आउनु पऱ्यो। त्योभन्दा त त्यहाँ त्यो हुने खर्च त बरु म दिन्छु नि त, आज अहिले नै काम हुन्छ नि, आज गएर आजै फर्किन्छु भन्ने थियो नि त।
त्यो विचारबाट हामी प्रभावित भयौँ, त्यस कारणले पनि बढावा भयो भन्यो, यो भ्रष्टाचारको बढावा भयो भनेर भन्न सकिँदैन। खालि कर्मचारीलाई दोष दिनु भन्दा
होइन, यस्तो अब आम पब्लिकले गर्नुसँग क्षमतै हुँदो रहेछ कि त्यो शक्ति नै हुँदो रहेछ कि, त्यस्तो सहन
त्यससँग ट्याकल गर्न सक्ने शक्ति
छैन।
त्यसमा चाहिँ डाक्टर साहब पनि पर्नु भएको त्यसो भए त्यस्तो समस्यामा।
होइन, आम मान्छे परेको ठाउँमा म किन पर्दैन र, स्वाभाविक कुरा होइन र त्यो त।
भनेपछि इमान्दारितालाई बढी ध्यान दिन सक्यो भने देश परिवर्तन खासै ठुलो कुरा होइन त्यसो भए कुनै पनि क्षेत्रमा।
होइन, नेपाल भन्नुहुन्छ भने त यस्तो सुन्दर देश 5 वर्षमा हामी काया पलट गर्न सक्छौँ।
डाक्टर साहब, आगामी दिनमा फेरि एउटा महत्त्वपूर्ण कुराकानी पक्कै गर्नेछौँ, महत्त्वपूर्ण पदमा पुग्नुहोला। जनताले चाहना गरेका कुराहरूमा परिवर्तनमा यहाँ लागिराख्नु भएको छ, फेरि पनि यहाँको मन त्यसरी लागोस्। कार्यक्रममा आइदिनु भयो, एकदमै खुसी लाग्यो।
हस्
फेरि पनि यहाँलाई भर्खरै मात्रै विद्यावारिधिको उपाधि प्राप्त गर्नुको बधाई दिन चाहन्छु। कुराकानीको लागि धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रममा डाक्टर केशव प्रसाद सापकोटासँग कुराकानी गरेका थियौँ। विशेष गरी सहकारीका विषयमा राजनीतिक र आर्थिक सामाजिक पक्षमा रहेर कार्यक्रममा कुराकानी गरेका थियौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, तपाईँको प्रतिक्रिया फेसबुक मार्फत पनि तपाईँ दिन सक्नुहुनेछ। कार्यक्रममा यतिन्जेल सँगै रहिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार। कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।